सरकारले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी गरेको छ। शुक्रबार बालुवाटारमा बसेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउन तयारी गरिरहेको बताएपछि यतिबेला राजनीति वृत्तमा तरंग पैदा भएको हो। साना राजनीतिक दलहरूलाई फुटाउने उद्देश्यले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी भइरहेको भन्दै विपक्षी राजनीतिक दलहरूले विरोध सुरु गरिसकेका छन्। सार्वजनिक कार्यक्रममा केही नेताहरूले अभिव्यक्ति समेत दिइरहेका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले सरकारले ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी विधेयक कुनै पनि पार्टी फुटाउने उद्देश्य नै नल्याउने बताउनुभयो। उहाँले 2078 सालमा ल्याएको अध्यादेश पारित नभई निष्क्रिय भएकोले राजनीतिक दल सम्बन्धी दफा 33 रिक्त रहेको भन्दै यसलाई जागृत गर्न विधेयक ल्याउन लागि बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दल फुटाउन वा जुटाउनका लागि कुनै दललाई निशाना बनाएर विधेयक नल्याउने बताउनुभयो। यता विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकारले प्रस्ताव गरेको अध्यादेश पारित गराउने नियतले राजनीतिक दल सम्बन्धी विधेयक ल्याउन लागेको बताउनुभयो।
राजनीतिक दल सम्बन्धी विधेयकको दफा 33 लाई संशोधन गर्न भनेर अध्यादेश ल्याइयो 78 सालमा र 78 सालमा त्यो निष्क्रिय भयो, त्यो अध्यादेश पारित भएन। निष्क्रिय भएको अवस्थामा त्यो दफा अहिलेसम्म रिक्त छ, भ्याकुमको अवस्थामा छ, तब त्यो चाहिँ निष्क्रिय अवस्थामा छ र यो अवस्था त सधैँ राखिरहनु त भएन, त्यो महत्त्वपूर्ण दफा छ र अब यसलाई त केही गरी त पूर्ति त गर्नु पर्यो नि, त्यसलाई जागृत त गर्नु पर्यो र त्यही जागृत गर्नको लागि कति वर्ष कुर्ने हो? 78 सालदेखि 81 साल भनेको 3 वर्ष भएपछि त्यो दफा निष्क्रिय भएको, अब कुर्ने कति वर्ष? अब यो यति बलियो सरकारले पनि ल्याएन भने ल्याउने चाहिँ कसले? यसले अब फुकाउने नफुकाउने भन्दाखेरि पनि त्यो अन्तर्य चाहिँ होइन, त्यो उद्देश्यले अभिप्रेत भएर ल्याएको होइन। यो कति वर्षसम्म यसलाई चाहिँ अब निष्क्रियमै राखिराख्ने हो? अब अहिले जसपा नेपालको पार्टी चाहिँ को अवस्था, पार्टी फुटको प्रमाण दिँदाखेरि निर्वाचन आयोगले नियमावलीको सहारा लिएर दियो। अहिले अदालतमा विचाराधीन छ, अदालतले पनि फैसला दिन सकिरहेको छैन, किनभनेदेखि त्यो धारा निष्क्रिय छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा त मुलुकलाई कति दिन राखिराख्ने? त्यसले कुनै न कुनै निकास त दिनु पर्यो नि त, जे भए पनि निकास त दिनु पर्यो नि। अब राष्ट्रिय सभाले अल्झाउने नै नियत राख्यो भने पुग्दैन, किनभने राष्ट्रिय सभाले कुनै पनि विधेयकलाई 2 महिनासम्म राख्न सक्छ, त्यो प्रतिस्थापन विधेयकको हकमा राख्न सक्छ। अब त्यही 2 महिना पुर्याएरै म मात्रै पठाउँछु भनेर भन्यो भनेदेखि त तपाईँलाई त्यो नियत राख्यो भनेदेखि त पुग्दैन। होइन भनेदेखि 1 महिनामा प्रतिस्थापन विधेयक तयार छ, लगभग तयार छ। अब यो सबै प्रक्रिया फास्ट ट्र्याकबाट जाँदाखेरि पुग्छ।
सरकारको काम भनेको कुनै दल जुटाइदिने, कुनै दल फुटाइदिने, कसैलाई मिलाइदिने वा कुन दललाई के अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारोलाई सहज बनाउन कानुनी प्रबन्धहरू तलमाथि गरिदिने, त्यो सरकारको काम होइन। सरकारले आफ्नो राष्ट्रिय आवश्यकताका आधारबाट, देशको आवश्यकताबाट समानुकूल कानुनहरूलाई बनाउन पर्ने छ भन्ने लागेको आधारबाट उसले कानुनी प्रबन्धहरूमा व्यवस्थित गर्ने हो। त्यसले गर्दा कसलाई कुन लाभ पुर्याइदिन पर्छ भन्ने हिसाब किताबमा अहिलेको सरकार छैन, त्यो हिसाब किताब यसले गर्दैन। हो, यहाँले भनेकै जस्तो हिजो राजनीतिक दलसँग सम्बन्धित अध्यादेश आयो। अध्यादेशले केही प्रबन्धहरू विशेष गरी केन्द्रीय समिति र संसदीय दलमा 40 वा 40 र 40 प्रतिशतलाई हटाएर 20मा झारियो र पछि त्यसलाई फिर्ता लिएर त्यो दफा निष्क्रिय रहेको अवस्थामा त्यसलाई चाहिँ पुनर्जागृत गर्नका लागि विधेयक ल्याउनु पर्ने बिचमा सरकारले राजनीतिक दलसँग सम्बन्धित विधेयक ल्याएको पनि थियो। रवि लामिछानेजी गृहमन्त्री हुँदा उहाँले त्यसलाई विथड्र गर्नुभयो। त्यस कारणले गर्दा नयाँ विधेयक काहीँ न काहीँ राजनीतिक दलसँग सम्बन्धित ल्याउन पर्ने, ती निष्क्रिय भएको दफाहरूलाई एक्टिभेट गर्नुपर्ने त्यो प्रश्न त कानुनी संवैधानिक प्रश्न त छँदैछ हामीसँग, त्यो हल त सरकारले गरिदिनै पर्छ। त्यसो हुँदाखेरि यी सबै पाटोहरूलाई सरकारले व्यवस्थित गर्न ठानेरै आवश्यकताका आधारबाट उसले कानुनहरूलाई अगाडि बढाउँछ। र यति भन्न चाहन्छु, हामी अहिलेको सरकार काङ्ग्रेस र एमाले दुई ठुला दलहरू मिलेर बनेको यो सरकारले, लोकतान्त्रिक सरकारले कुनै दललाई निशाना बनाएर कुनै दलको सङ्ख्या घटाइदिने वा बढाइदिने भन्नका लागि कसैलाई मिलाइदिने वा चाहिँ फुटाइदिने यो ध्येय राखेर हामी कानुनी प्रबन्धहरूलाई चाहिँ अगाडि बढाउँदैनौँ। लोकतन्त्रमा दलहरूलाई बलियो बनाउन चाहन्छौँ, दलहरू मजबुत हुनुपर्छ, दलप्रति नागरिकको विश्वास र भरोसा फराकिलो र मजबुत हुनुपर्छ, त्यो ठान्दछौँ। त्यो ठान्ने कोणबाटै हामीले गर्ने कामहरू त्यस हिसाबले निर्देशित हुन्छ। सरकारले, अहिलेको सरकारले त्यो चिजलाई केन्द्रमा राखेरै काम गर्छ र कानुन निर्माणको तहमा पनि आफ्नो तहको उपस्थिति त्यही ढङ्गबाट उसले देखाउँछ र पार्लियामेन्टमा आवश्यकताको आधारमा उसले ल्याएका विषयहरूमा हामी छलफल गरेर अगाडि बढ्न सक्छौँ। त्यसकारण तत्काल सरकार ल्याउने भनेको संविधान कार्यान्वयनसँग जोडिएका केही विधेयकहरू आउँछ र प्रिभेलिङ लहरूलाई व्यवस्थित गर्न बन्नेका आवश्यक परेका संशोधन गर्न योग्य भएका कयौँ कानुनहरू छन् भने त्यो चाहिँ क्रमशः सरकारले हाउसमा ल्याउने गरी भनिएको छ। त्यस कारणले गर्दा अब के ल्याउँछ, कसरी ल्याउँछ, कन्टेन्ट के उसले राख्छ भन्ने कुरा चाहिँ आएपछि बहस गर्नु बढ्ता उपयुक्त हुन्छ कि भन्ने लाग्छ मलाई।
केही दलहरूलाई टार्गेट गरेर ल्याइन खोजेको भन्ने देखिन्छ। त्यो अत्यन्त दुर्भाग्यपूर्ण चिन्तन हो। प्रधानमन्त्रीले संसदको रोस्टरमै बसेर हामी कुनै पनि दल फुटाउने गर्ने विधेयक ल्याउँदैनौँ, अध्यादेश ल्याउँदैनौँ भनेर बोलेको केही हप्ता पनि भएको छैन। त्यसको बिचमा नै आउने चर्चा चलेको छ। त्यसको चाहिँ यदि त्यही नियतले आउन खोजेको हो भने हामी त्यसको अब हुन त अब कन्टेन्ट नपढिकन धेरै विचार निर्माण गर्नु उपयुक्त म मान्दिनँ। मैले साँच्चै विधेयक आएको छैन, हामीले अध्ययन गरिसकेका छैनौँ, तैपनि त्यो नियत देखियो भने चाहिँ हामी त्यसको स्वाभाविक रूपमा पार्लियामेन्टमा हामी आफ्नो ढङ्गले प्रतिरोध चाहिँ गर्छौँ नै। यो अहिलेसम्म हेर्दाखेरि यो पछिल्लो समय अध्यादेश पारित हुन सक्ने परिस्थिति मूल रूपमा राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा सरकार दुई तिहाईको नजिक छ, तर राष्ट्रिय सभामा चाहिँ उसको बहुमत पनि नपुग्ने स्थिति देखियो। त्यसले गर्दा केही राजनीतिक दलहरूलाई टार्गेट गरेर नै आएको र मूल रूपमा आफूले प्रस्ताव गरेको अध्यादेश पारित गराउने नियत देखिन्छ।